गाह्रो हुन्छ।
कहाँ दुख्छ तपाईँलाई?
टाउकोमा।
सचिन, के भयो तिमीलाई?
अहिले यो बिरामी अब भएको भइ गर्छ, अब के गर्ने, चिसै खाना हुन्न, चिसो आयो भने यो बिरामी भयो।
बिचरा सचिन बाबु अहिले बिरामी हुनुहुन्छ, सक्नुहुन्छ यदि भने सबैजनाले गेट वेल सुन लेखिदिनु होला। फेरि पनि एकपटक प्यारो बालगायक प्रिय भाइ सचिन परियारलाई शीघ्र स्वास्थ्य लाभको कामना छ।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
दर्शकवृन्द नमस्कार, म शर्मिला श्रेष्ठ, singer Sharmila Shrestha फेसबुक page, Sharmila Shrestha YouTube channel, in house creation फेसबुक page लगायत सबै मिडियामा यहाँहरूलाई स्वागत छ। आज म अत्यन्त दुःखद खबर लिएर उपस्थित भएको छु। सबैको प्यारो बालगायक सचिन परियार बाबु फेरि बिरामी भएर अस्पताल भर्ना हुनुभएको कुराले अत्यन्त दुःख लागेको छ। बाबुलाई शीघ्र स्वास्थ्य लाभको कामना छ। विगत 4 वर्षदेखि बाबुले सबैलाई हँसाउँदै, नचाउँदै, रमाइलो गराउँदै आउनुभयो। गुल्मीबाट मोहन बस्नेतले उहाँलाई काठमाडौँसम्म ल्याउनुभयो। अन्त्यमा केही समय अगाडि सचिन परियारलाई स्कुल पनि नपठाएर माग्न पठाइयो भनेर पनि धेरै भिडियोहरू बनाइयो। सचिन परियारको घरको अवस्था के छ, कस्तो छ, के हो भनेर अब यहाँ कमेन्ट गर्ने बेला भन्दा पनि बाबुको शीघ्र स्वास्थ्य लाभको कामना सबैजनाले गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सचिन परियार भन्ने बित्तिकै मेरो मनमा एउटा रमाइलोको खानी, इन्जोयफुल व्यक्तित्व, इन्टरटेनिङ व्यक्तित्व भनेर मलाई याद आउँछ। हिजो भाइरल हुँदाखेरि सबै पत्रकारहरू पछि लागे, धेरैका पेज मोनिटाइज पनि भाइकै भिडियो राखेर भयो। विशेष गरेर मलाई शर्मिला आमा भनेर भनेको धेरै याद आउँछ। आज त्यही सचिन परियार बिस्तार 1 2 3 4 गर्दै गाह्रो गाह्रो अवस्थामा पुगेको अवस्था छ। जब जाडो महिना लाग्छ, बाबुलाई सानैमा निमोनिया बिग्रेर फेरि त्यस्तै बेहोस हुने, ढल्ने, टाउको दुख्ने समस्या भइरहने रहेछ। गएको सालमा पनि त्यस्तै भएको थियो। अहिले पनि अस्तिसम्म सचिन परियारको बुवा जसले गाली गर्दै गरेको भिडियोहरू चाहिँ सामाजिक सञ्जालमा भाइरल भइरहेका थिए। सचिन परियारको बुवाको आफ्नै युट्युब च्यानलबाट चाहिँ त्यो भिडियो आएको थियो, त्यसैलाई चाहिँ सबैले स्क्रिन सेयर गरेर हाले भन्ने कुरा पनि भइरहेको थियो। अब गाली त आफ्नो छोराछोरीलाई सबैले गरिरहेकै हुन्छन्, अब त्यसलाई कुन अर्थमा लिने भन्ने कुरा फरक कुरा हो। विशेष गरेर सचिन परियार चाहिँ भाइरल भएको कारणले गरेर, मिडियामा छाएको व्यक्तित्व भएको कारणले गरेर चाहिँ उसको चाहिँ सबै कुरा आयो क्या। उसले सुरुवालमै दिशा बसेका कुरा पनि आए, बाटोमा माग्न हिँडेका कुरा पनि आए, पसलमा बसेर चिया खाएको कुरा पनि आए, दुलो खाएको कुरा पनि आए, कसैले कोसा केरा माया गरेर खानिदियो भन्ने त्यो पनि भिडियो आयो होइन। किनभने मान्छेले दिने अनि त्यसैलाई फाइदा उठाएर भिडियो पनि बनाइदिने गरेर त्यसमार्फत झन् धेरै तेजेन्द्र परियार कलौटेलाई चाहिँ गाली गर्ने, अझै हुँदा हुँदा उसको कान्छी आमालाई पनि गालीको वर्षा हुँदा हुँदै अब त ल म सक्दै सक्दिनँ, अति भयो, अब म राख्दै राख्दिनँ, हस् म पाल्दै पाल्दिनँ भन्नेसम्म बनाइदियो। त्यसैले मान्छेलाई चाहिँ नबुझिकन कमेन्ट गर्नु हुँदैन जस्तो लाग्छ। हुन त म कलौटेको पक्षमा पनि होइन, उसको कान्छी श्रीमतीको पक्षमा पनि होइन, म सचिन परियारको पक्षमा पनि होइन। मैले एउटा चाहिँ नि शुभचिन्तक भएर हेर्दाखेरि चाहिँ सचिन परियारको पनि सबै कुरा आउनु जायजै हो, तर उसलाई गलत रूपमा व्याख्या गरिनु चाहिँ एकदमै गलत छ क्या। एकदमै गलत भनेको त्यहाँनिर भएको हो। मान्छेले चाहिँ जे पाए त्यही कमेन्ट गरिदिने, कलाकारको फोटोमा भिडियोमा त जे जे लेख्दै पनि हुन्छ, जस्तो जस्तो लेख्दै पनि हुन्छ। यिनका आफन्त छैन, इष्टमित्र छैन, यिनका घर परिवारलाई पनि थाहा पाउन्नन्, भन्ने खालको कमेन्टहरू लेखिदिने के। त्यसैले पनि मान्छेलाई चाहिँ एकदमै गलत असर परिरहेको हुन्छ। त्यसैको शिकार बन्यो क्या सचिन परियार। हिजो अस्तिसम्म ऊ मागेर रमाउँदै बाटोमा हिँडिरहेको थियो होइन, ए यता उसको आमालाई फोन गराउने, फेरि कुरा गराउने, फेरि यता कान्छी आमाले के भन्छ, यता बाउले के भन्छ, त्यो सानो दिमाग, त्यो सानो बच्चाको दिमागले के मात्र सोच्ने। त्यस्तो गर्दा गर्दा त्यो बच्चा चाहिँ हिजो एकदमै बिरामी भएर, बिरामी भनेको उसको एकदमै स्वास्थ्य अवस्था ठिक थिएन धेरै अगाडिदेखि नै। ऊ अलिकति आँखा लत्रेर अलिकति गाह्रो भयो भने त्यो बाबु एकदमै चुम्म पर्ने, यसो गर्ने अनि गर्ने अनि बोल्न नसक्ला जस्तो हुँदै त्यो कम कम बोल्दै जाने त्यस्तो हुन्छ क्या उसलाई। किनभने उसको दिमागै त्यो टाइप्सको छ क्या, उसको हाइटको कारणले गरेर उसको शारीरिक बनावटै त्यस्तै छ। उसलाई चाहिँ उसको ब्रेन चाहिँ छिटो वृद्धि नहुने खालको छ भनेर डाक्टरले भनिरहनु भएको छ। उहाँको चाहिँ टाउकोमा समस्या छ भनिरहेकै छ त। तर पनि मान्छेले चाहिँ त्यसैलाई उडाइदिने, अर्काको दुःखमा अट्टाहास हाँसो हाँसिदिने, सज्जन मान्छेलाई पनि पागलै बनाइदिने। बिचरा त्यो तेजेन्द्र परियार कलौटे पागलै भएर यसो गर्दा नि हुन्न, त्यसो गर्दा नि हुन्न, यहाँ गर्दा नि हुन्न, त्यहाँ गर्दा नि हुन्न भनेर त्यो बच्चालाई गाली गर्यो। गाली गरेको भिडियो आउँदा पनि झन् धेरै गाली खायो कि, त्यस्तो भइरहेको छ होइन। त्यसैले हामी अब गाली गर्ने मान्छेलाई उडाउने भन्दा पनि सानो बच्चा साँच्चै इन्टरटेनमेन्टको खानी हो त्यो भाइ। उसलाई रमाइलो गराउनको लागि अरूले गराइदिनु पर्दैन, ऊ आफै रमाउँदै नाच्ने मान्छे हो कि। त्यस्तो मान्छेलाई हेर्नु त कस्तो बनाइदियो। एकताका अब राजेश हमालसँग पनि भिडियो खेलेको, देशका चर्चित चर्चित कलाकारहरूसँग चाहिँ नि एउटा सहकार्य गरिसकेको बालक आज त्यस्तो अवस्थामा पुग्यो। हुन त हिजो समयमै धेरै गलित हुन नपाइकनै ग्रिन सिटी अस्पतालबाट एकदमै आदरणीय दाजु ग्रिन सिटी अस्पतालका चाहिँ नि हाम्रो दाजु हुनुहुन्छ एलबी टन्डन, समाजसेवी व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ आफै एम्बुलेन्स लिएर गएर आफैले हस्पिटलमा ल्याएर इमर्जेन्सी वार्डमा उपचार सुरु गराउनु भएछ। धेरै खुसी लाग्यो। कलाकारलाई धेरै माया गर्ने व्यक्तित्व हो एलबी टन्डन दाजु पनि। दाजुले गर्नुभएको माया साँच्चै सराहनीय छ, धेरैलाई उद्धार गर्नुभएको छ। हुन त ग्रिन सिटीलाई पनि कतिले गाली गर्नुहोला, एलबी दाईलाई कतिले गाली गर्नुहोला, कलौटेलाई कतिले गाली गर्नुहोला, सचिन परियार नै खतम हो पनि भन्नुहोला होइन। भन्नुहोस्, भन्न पाइन्छ। तर एउटा कुरा के सोच्नुहोस् भने मान्छेको भिडियोमा गएर कमेन्ट गर्ने बेलामा, मान्छेको वालमा गएर कमेन्ट गर्ने बेला उहाँको पनि आफन्त इष्टमित्रले हेर्छ भन्ने पनि सोच्नु होला। तपाईँहरूले त्यो सोच्नै बिर्सिनुहुन्छ क्या है। हुन त यो घोप्टे युगमा छौँ हामी। घोप्टे युग भनेको मोबाइलको युग क्या, घोप्टिने है, घोप्टिने हेर्ने, जे मन लाग्यो त्यो लेख्ने होइन। हुन त यसको पनि उपचार आइरहेको छ। साइबर क्राइमले अहिले चाहिँ गलत लेख्नेलाई, गलत बोल्नेलाई पक्रेर लैरहेको पनि तपाईँहरूको सामु उदाहरण छ। तर पनि मान्छेहरूले चाहिँ अर्काकोमा खिल्ली उडाउने, अर्कालाई पर्दाखेरि कुरा आउने, आफूलाई पर्दा ज्वरो आउने है। त्यसैले अर्कालाई पर्दा कुरा खाएर जे पाए त्यही कमेन्ट नगरिदिनु होला, म यो भन्न चाहन्छु है। र तपाईँले गरेको कमेन्टले नि तपाईँले सोच्नुहोला म त सबैभन्दा खतरनाक फेसबुकमा कमेन्ट गरेँ, इन्स्टाग्राममा कमेन्ट गरेँ होइन, युट्युबमा कमेन्ट गरेँ भन्नुहोला। तपाईँको आफन्त इष्टमित्र नातेदारले पनि त्यो कमेन्ट हेरिरहेको हुन्छ क्या। अनि तपाईँको बौद्धिकता, तपाईँको मन अनि तपाईँको मस्तिष्कलाई तपाईँको आफन्तले पनि जाँचिरहेको हुन्छ। त्यसैले पनि तपाईँहरूले चाहिँ यसरी जे पाए त्यही कमेन्ट नगरिदिनु होला। बिचरा सचिन बाबु अहिले बिरामी हुनुहुन्छ, सक्नुहुन्छ यदि भने सबैजनाले गेट वेल सुन लेखिदिनु होला। फेरि पनि एकपटक प्यारो बालगायक प्रिय भाइ सचिन परियारलाई शीघ्र स्वास्थ्य लाभको कामना छ। छिटै निको हुनुपर्छ र फेरि निकै मिठो मिठो गीत सुनाउनुपर्छ, हँसाउनुपर्छ है बाबु, म यही भन्न चाहन्छु। सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला र सबैजनाले गेट वेल सुन एकचोटि लेखिदिनु होला। धन्यवाद छ, नमस्ते।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.